कति धेरै चुनौतीहरू सामना गरियो, तथापि असल शासनको यात्रा निरन्तर अगाडि बढिरह्यो र यसको श्रेय भनेको असल शासनको टिम हो र जुन सम्पादकले नेतृत्व गरेको जुन टिम छ, यो टिमलाई आत्मबल दिने, हौसला दिने काम चाहिँ यो टिम स्पिरिटले जुन टिमको काम गराइ छ, त्यो गराइले चाहिँ निरन्तर गरिरहेको छ र त्यही अनुरूप अहिले पनि यो टिम लागि परेको छ। र अहिले पनि त्यति धेरै बाहिर निस्किन मन लाग्दैन, त्यति धेरै बोल्न पनि मन लाग्दैन, तर लेख्न चाहिँ असाध्यै मन लाग्छ। र त्यही अनुसार एकदमै अरूले नपुगेका, अरूले नखोजेका र अरू नपुगेका ठाउँमा पुगेर पाठकहरूलाई चाहिँ समाचार दिन मन लाग्छ र त्यही अनुसार अहिले पनि काम गरिरहेको छु। र यो जुन असल शासन पोस्ट अहिले पहिलाको भन्दा कलरमा छ, ठुलो साइजमा प्रकाशन भइरहेको छ, यो पत्रिकालाई चाहिँ अझ व्यापक रूपमा सबै पाठकहरूको मन जित्ने गरी चाहिँ अगाडि लैजाने अभियान जुन असल शासन टिमले गरेको छ, त्यो टिममा सदा सर्वदा म निरन्तर रूपमा जोडिएर काम गर्ने प्रतिबद्धता गर्दछु। र यो सँगसँगै अहिले असल शासन अनलाइन पनि छ। अहिले डिजिटलाइजेसनको जमानामा अनलाइन सबैभन्दा ठुलो हतियार बनेको छ र त्यो अनलाइनलाई पनि कसरी स्वतन्त्र, निष्पक्ष र तटस्थ रूपमा अगाडि समाचार दिएर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा म निरन्तर मैले दिन सक्ने, पत्रकारितालाई दिन सक्ने र असल शासन मिडियालाई दिन सक्ने सबै मेरो अनुभव, मेरो क्षमता, दक्षताले भ्याएसम्म चाहिँ काम गर्ने कमिटमेन्ट व्यक्त गर्दै म 24औँ वार्षिकोत्सव समारोहमा जुन यो अनुभव साटासाट गर्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि म पुनः एकपटक धन्यवाद व्यक्त गर्दै म सबैलाई धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै।